यो उज्यालो रिमझिम सहरमा रवि, अशोक र म, हामी तिनजना घुम्न भनेर निस्क्यौँ। अनि यो मरुभूमिमा हामीले भोगेका कथा व्यथाहरू हामी तिनैजना होइन गफ गर्दै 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 चिलमा बाहिर घुम्यौँ। दुःखका कुराहरू पनि गऱ्यौँ, सुखका कुराहरू पनि गऱ्यौँ, परदेशी बस्नुको बाध्यताका कुराहरू पनि गऱ्यौँ। तर यहाँ मैले भिडियोमा सुनाउन अनि सेयर गर्न सकेन, त्यसको लागि सरी। अनि हामी यस्तै यस्तै कुरा गर्दै गर्दै जाँदाखेरि मलाई चाहिँ कति अचम्म पनि लाग्यो। मेरो नजरहरू चाहिँ बाहिरको दृश्यहरूमा लागिराखेको थियो। बाहिर एकदमै उज्यालो अनि रमझम अनि सुन्दर सहर छ होइन, वाउ झिलिमिली छ। अनि एउटा कल्पना मेरो मनमा सधैँ भइरहन्थ्यो कि मेरो देश कहिले यस्तो होला, मेरो देशमा यस्तो ठुला चौडा बाटाहरू कहिले बन्लान्, मेरो देशमा यस्तो उज्यालो दिनहरू कहिले आउलान्, रातैभरि यस्तो उज्यालो कहिले देख्न पाउला भन्ने मनमा एउटा कौतूहलता लागिराखेको थियो। मैले यो विषयमा हामी तिनैजना फेरि कुरा गऱ्यौँ। गाडीभित्र मस्त कुरा गरेर हामी लगभग लगभग 10 मिनट जतिको बाटो हामी गाडी चढेर गएका थियौँ। अनि त्यो 10 मिनटभित्रमा हामीले धेरै कुराहरू गऱ्यौँ, घराइसी कुराहरू, परदेशीका कुराहरू, धेरै सुख अनि दुःखका कुराहरू गऱ्यौँ। बाध्यतावश मैले यहाँ तपाईँहरूलाई भिडियोमा सेयर गर्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। सुन्नुहोस् न, तपाईँहरू पनि परदेशमा हुनुहुन्छ होला, एकदमै खुसी रहनुहोला, सुखी रहनुहोला। अनि कहिलेकाहीँ चाहिँ आफ्नो मुड फ्रेस गर्नको लागि बाहिर फेर घुम्नुहोला। एउटा कुरा त भन्नै बिर्सेछ, यहाँ जाँड रक्सीहरू चाहिँ खाने काम नगर्नुहोला। त्यसले चाहिँ तपाईँको स्वास्थ्यलाई पनि असर पर्छ र तपाईँको दिमागलाई पनि असर पार्छ। ओके, त्यसको लागि जाँड रक्सी नखानुहोला, मन परेको ठाउँमा घुम्न जानुहोला। साँझको समयमा 5 रुपियाँ 2 रुपियाँ खर्च गरेर घुम्न चाहिँ नछोड्नुहोला। यसले के हुन्छ, तपाईँको दिमागलाई फ्रेस गराउँछ। हामी तिनजना पनि आज एकदमै चिलो भएर घुमेर पुरा दिमाग फ्रेस भएर अब फेरि कोठातिर फर्किन लागिसक्यौँ। अब बाँकी हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूले सल्लाह अनि सुझावहरू पनि दिनुहोला। यस्तै यस्तै कथा कहानी सुन्न अनि सुनाउनको लागि तपाईँ पनि हाम्रो च्यानलमा जोडेर साथ दिनुहोला भन्दै आजको लागि यो भिडियो यतिमै बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, शुभरात्रि।